ओरिजिनल डुप्लिकेट नक्कली पनि हुन्छ। हालेलुया। सो ओरिजिनल पवित्र आत्माको कामहरू पनि हुन्छ, साथ साथ नक्कली पनि हुन्छ। विश्वासीहरू एकदम हुन्छ। हालेलुया। पवित्र आत्माको कुरा हामी संसारलाई छोडेर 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 जानेछ। पवित्र आत्माको काम यही। कति हामी आत्मामा भर्नेछन्, आत्मालाई, पवित्र आत्मालाई हाम्रो जीवनमा अनुमति दिन्छन्। प्रभुको वचनलाई हामी आज्ञा दिन्छौँ प्रभुको वचनबाट। हालेलुया। कति वचन हामी पढ्दैछ, वचन सिक्दैछ, पवित्र आत्मा हामीलाई संसारबाट कहाँ लिएर जाँदैछ? माथि माथि लिएर जान्छ। कहाँ लिएर जान्छ? हाम्रो नागरिकता कहाँ लिएर जान्छ? हाम्रो नागरिकता अमेरिकाको नागरिकता होइन, त नेपालको नागरिकता होइन, इन्डियाको नागरिकता होइन, हाम्रो नागरिकता स्वर्गमै छ। जो स्वर्गबाट हाम्रो उद्धारकर्ता मुक्तिदाता आउँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
स्वर्गमा नागरिकता भएको चिन्ता स्वर्गीय चिन्ता हुन्छ। पवित्र आत्माले कति हामी भर्दैछ, यति हामी संसारबाट माथि माथि जान्छ, माथि माथि जान्छ, संसारकोसँग कोही सम्बन्ध हुँदैन। आमेन।
आमेन।
यहाँ त जीवित छ, तर संसारिक कुराहरू, पापको कुरा, शैतानको कुरा हामीलाई टच गर्न सक्दैन। कारण हाम्रो भित्र एउटा शक्ति छ, हाम्रो भित्र परमेश्वरको वचन छ। त्यो वचनले गर्दा, त्यो शक्तिले गर्दा संसारलाई इन्कार गर्दै, संसारलाई इन्कार गर्दै हामी माथि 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 उठ्छौँ। आमेन।
आमेन।
हालेलुया। प्रेरित पौलले कोलोसी मण्डलीलाई पत्र लेख्न बेला यसरी लेख्नु भएको थियो, प्रभु येशू बौरी उठेर पिता परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ, तिमीहरू पनि माथिको कुरा खोजी गर। पृथ्वीको भएको कुरामा होइन, माथिको कुरा खोजी गर।
खोजी गर।
खोजी गर्दैन। पृथ्वीको, अहिले पनि पृथ्वीको कुरामा खोजी छ। सुँगुर कहिले पनि माथि हेर्दैन। सुँगुर अहिले पढायो भने हुन्छ, सुँगुरलाई समातेर एकदम नाइ गइरहेछ, साबुन हालेर हुन्छ, अहिले नजाऊ भनेपछि छोड्नु, फेरि पनि हामी सुँगुरको जस्तो जीवन नबिताउने, सुँगुरको जस्तो संसारिक कुराहरू मात्र, संसारिक कुराहरू मात्र। आमेन। र मण्डलीमा आउँछन्, प्रभु वचन दिएर पवित्र आत्माद्वारा येशूको रगतद्वारा हामीलाई धोएर बाहिर पठाउँछ। के को लागि? फेरि संसारमा जानको लागि होइन। सुँगुर कहिले माथि हेर्छ थाहा छ? जब सुँगुरलाई मार्दैछ, मारेपछि मात्र माथि हेर्छ। तपाईँले मारेको छैन नेपालमा, भुटानमा? म मेरो गाउँमा, हाम्रो घरमै कति सुँगुर कुकुरलाई मारेको। एकदम बाँधेर, एकदम यसरी बाँधेर राखेर सुरमा हालिदिनु त्यो समय। अहिले कहाँ हेर्नु? मृत्यु आउनुको लागि, त्यो समयको लागि पर्खी नबस। अहिले नै माथिको कुरा याद गर।
हालेलुया।
आमेन।
आमेन।
संसारिक फोहोरको कुरा, अशुद्ध कुराहरू त्याग। प्रेरित पौलले भन्नुभएको छ, अविश्वासीका सँगै एक जुवामा ननारियो।
ननारियो।
उज्यालोलाई ज्योतिका सँग के सम्बन्ध?
के सम्बन्ध?
परमेश्वरको मन्दिरलाई मूर्तिका सँग के सरोकार? तिनीहरूको बीचबाट निस्किएर आऊ, म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरा छोरा छोरीहरू हुनेछु भनेर सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ।
हालेलुया।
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 के निस्केर आउनुभयो तपाईँ प्रभु भएर? अन्य जातिहरूको बीचबाट, अविश्वासीहरूको बीचबाट स्वर्गमा हुने पिता, हाम्रो पिता हुनको निम्ति, हामी उहाँको छोराछोरीहरू हुनको निम्ति, उहाँको पुत्रहरू हुनको निम्ति प्रभुले भन्नुभएको एउटा वचन, आनन्ददायकको जीवन। आमेन।
आमेन।
पश्चाताप गर, पश्चाताप गर। कहाँ गएर? दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि पढ्नु। अहिले पढ्ने छैन, अहिले पढ्ने छैन, टिपेर। हालेलुया।
हालेलुया।
चाहिँ पुरानो नियममा इस्राएलीहरू मिश्र देशबाट प्रभु छुटकारा दिएर बाहिर लिएर आउनुभयो। बालाक बिलामलाई बोलाउनुभयो। के को लागि बोलायो? इस्राएलीहरूलाई श्राप दिनको लागि। पैसा दिएर, सुन चाँदी दिएर, पहाडमा उभिएर हेर्न बेलामा जातिहरूको सँग मिलजुल नगर्ने एउटा झुन्ड जातिहरूको बीचमा गर्न सक्दैन इस्राएलीहरूलाई। त्यसकारण इस्राएलीहरूको जीवनमा शैतानको कुनै काम लेखेको थिएन। जबसम्म परमेश्वरको नानीहरू अलग अलग जीवन बिताउँदैछ, संसारबाट अशुद्ध कुरोहरूदेखि छुट्टो बस्दैछ, शैतानलाई तपाईँहरूको जीवनमा परिवारमा कुनै अधिकार छैन। यदि कोही आफन्त मानिसहरू कोही टुन्नामुन्ना गरेर पढाए पनि टुन्नामुन्ना फर्केर जान्छ। आमेन। शैतान एउटा बाटो आउनेछन्, कतिवटा बाटोमा फर्किन्छ?
सात बाटोमा जान्छ।
सातवटा ठाउँमा जानेछ। आमेन।
आमेन।
प्यारे परमेश्वरका नानीहरू, विश्वास योग्य भएर जीवन बिताओ। त्यसको लागि पवित्र आत्मा जरुरी छ। त्यसको लागि पवित्र आत्माले जरुरी छ। पवित्र आत्माको अर्थ के हो? पवित्र आत्माको अर्थ परमेश्वरको प्रेम हो। हालेलुया। पढ्नुहोस् रोमी 5:5। रोमी 5:5।
आशाले हामीलाई निराशा गराउँदैन,
आशाले हामीलाई निराशा गराउँदैन,
किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा
हामीलाई दिएको पवित्र आत्माद्वारा,
परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ रे। आमेन।
आमेन।
पवित्र आत्माद्वारा के खन्याएको छ हाम्रो हृदयमा?
परमेश्वरको प्रेम।
भन्न भन्नु, मुख खोल्नुहोस्।
परमेश्वरको प्रेम।
परमेश्वरको प्रेम।
आमेन। के को लागि यो प्रेम हाम्रो हृदयको भित्र परमेश्वर दिनुभयो थाहा छ? परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा शक्तिले प्रेम गर्नको निम्ति, आफै चाहिँ अरूहरूलाई प्रेम गर्नको निम्ति परमेश्वरको प्रेमको जरुरी छ, पवित्र आत्माको जरुरी छ।
आमेन।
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 नत्र हामीमा भएको प्रेम मान्छेको प्रेम हो। आमेन। यदि कोही मलाई प्रेम गर्यो भने म उहाँलाई प्रेम गर्छु। तर परमेश्वरको प्रेम यस्तो होइन, शत्रुहरूलाई पनि प्रेम गर्नको लागि सिकाउने प्रेम, हामीलाई अपमान गर्नेहरूलाई, हाम्रो विरोध बोल्नेहरूलाई पनि प्रेम गर्नको लागि, उहाँको लागि प्रार्थना गर्नको लागि पवित्र आत्मा हामीलाई सहायता दिनुहुन्छ। येशूले भन्नुभयो, तिमीहरूको शत्रुहरूलाई प्रेम गर। कसरी हुन्छ त्यो कुरा? पवित्र आत्माको शक्तिले भरिपूर्ण भएका नानीहरू मात्र परमेश्वरलाई प्रेम गर्न सक्छ, शत्रुलाई प्रेम गर्न सक्छ। आफै चाहिँ अरूहरूलाई पनि प्रेम।
प्रेम गर्न।
हालेलुया।
हालेलुया।
के को जरुरी छ अहिले?
पवित्र
भन्नुहोस् न, के को जरुरी छ?
आत्माको अभिषेक।
पवित्र आत्माको। आजदेखि प्रार्थना गर्न सक्छौ? आफ्नो घरमा बसेर, उपवासमा बसेर प्रार्थना गरौँ। प्यारे परमेश्वरका नानीहरू, अन्त्य दिनहरू आइपुगेको छ, येशूको आगमन नजिकै छ। यस पवित्र आत्माको शक्ति बिना हामी शैतानको माथि विजय हुन सक्दैन, संसारलाई जित्न सक्दैन, येशूको जस्तो परिवर्तन हुन सक्दैन। म पहिलेको सेक्सनमा मैले भनेको थियो, मरियाको कोखको भित्र येशू कसरी बन्नुभयो? पवित्र आत्माको शक्तिद्वारा।
पवित्र आत्माको शक्तिद्वारा।
हाम्रो भित्र पनि येशू बन्नु पर्छ कि पर्दैन?
पर्छ।
कसरी?
पवित्र आत्माको शक्तिद्वारा।
पवित्र आत्मा। हालेलुया।
हालेलुया।
त्यसकारण पवित्र आत्माको लागि तपाईँहरू प्रार्थना गरौँ न। बाइबलले हामीलाई सिकाउँदैछ। हुन्छ। लुक 9 अध्यायको 11 पददेखि पढ्नुहोस् छिटो, मेरो समय जाँदैछ। लुक 9 अध्यायको 11 देखि, सरी 11 को 9 देखि, सरी 11 अध्यायको 9 देखि।
म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दैछु,
माग त तिमीहरूलाई दिइनेछ,
म तिमीहरूलाई दिनेछु,
खोज त तिमीहरूले भेटाउनेछौ,
खोज तिमीहरूलाई भेटाउनेछु,
ढकढकाऊ त तिमीहरूका निम्ति खोलिनेछ।
ढकढकाऊ तिमीहरूको निम्ति खोलिदिनेछु। अनि
किनकि हरेक जसले माग्छ त्यसले पाउँछ,
हरेक जसले माग्छ पाउँछ,
जसले खोज्छ त्यसले भेटाउँछ, र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ।
भेटाउँछ, खोलिदिनेछ। अनि
म तिमीहरूमध्ये कुन चाहिँ बाबु होला
हेलो सुन्नुहोस् है, तिमीहरू मध्ये कुन चाहिँ बाउ होला
जसको छोराले रोटी माग्दा
जसको छोराले रोटी माग्दा
त्यसलाई ढुङ्गा देला?
ढुङ्गा देला
कि माछा माग्दा माछाको सट्टा सर्प देला?
देला अनि
अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरी
तिमीहरू दुष्ट भइकन आफ्नो छोरा छोरीहरूलाई असल थोक
दिन जान्दछौ भने
दिन जान्दछौ भने
तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
आमेन।
तिमीहरूको स्वर्गीय पिताले, स्वर्गमा एउटा पिता हुनुहुन्छ, हामी उहाँको छोरा छोरीहरू, उहाँ हामीलाई बनाउनु भएको छ। दिन प्रतिदिन त्यो पिताकासँग, पिता मलाई पवित्र आत्मा चाहिएको छ, पवित्र आत्माको शक्ति चाहिएको छ, पवित्र आत्माको अभिषेक चाहिएको छ, प्रभु मलाई दिनुहोस् दिनुहोस् भनेपछि उहाँ दिनुहुन्छ, के दिनुहुन्छ?
आमेन। पवित्र आत्मा।
कति बढी गरी उहाँ पवित्र आत्मा दिनुहुनेछ। माग्नुहोस्, खोज्नुहोस्, गर्नुहोस्, ट्याक्टर गर्नुहोस् प्रभुको उपस्थितिमा उपवासमा बसेर। उपवासमा बसेर के माग्दैछ? प्रभु मेरो छोरीलाई एउटा राम्रो केटा पाउनु भएको खोज्छु, अहिलेको काम राम्रो छैन प्रभु, एउटा असल काम मलाई दिलाइदिनु। हाम्रो प्रार्थना सबै के को लागि? उपवास हो, सांसारिक कुराको लागि। प्रभु अहिले एउटा सानो घर छ, एउटा राम्रो घर तपाईँ दिलाइदिनुहोस् प्रभु। 5वटा कोठा, 3वटा कार आउनको लागि कार पोर्च। विश्वासको प्रार्थना चेन्ज गर्नु, परिवर्तन गर्नुपर्छ। आमेन। के को लागि उपवासमा बसेर प्रार्थना गर्दैछ?
आमेन।
उपवासमा बसेर प्रभु मलाई आत्मा चाहिएको छ, शैतानको माथि मलाई विजय पाएको छ, मेरो स्वभावमा एउटा परिवर्तन चाहिएको छ प्रभु, म येशू जस्तो बन्न म चाहन्छु प्रभु भनेर उपवासमा बस्नु न। त्यसमा बसेर प्रार्थना गर्ने बेलामा बाँकी सबै थोक प्रभु हामीलाई जोडाइदिनुहुन्छ।
आमेन।
पहिले परमेश्वरको राज धार्मिकता खोजी गरौँ, बाँकी सबै थोक हामीलाई दिनुको लागि स्वर्गीय पिता विश्वासयोग्य हुनुहुन्छ। म प्रभुको उपस्थितिमा खडा भएर तपाईँसँग भन्दा म अहिलेसम्म भौतिक कुरा केही कुरा प्रभुकोसँग मागेको छैन। प्रभु मलाई अमेरिकामा पढाउनुहोस् भनेर म मागेको छैन। प्रभु मलाई एउटा राम्रो काम दिनु म मागेको छैन। मेरो पिता, मलाई एउटा पिता हुनुहुन्छ स्वर्गमा, म उहाँको छोरा हो। मलाई चाहिने कुरा टिक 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 समयमा उहाँ दिनको लागि विश्वास योग्य हुनुहुन्छ, म विश्वास गर्दछु। तपाईँ विश्वास गर्दैन?
आमेन। आमेन।
अहिले धेरै बेगर्स जस्तै हिँडिरहेको छ। के बेगर्स? बाइबल बोकेर छैन, बाहिरबाट आउँछन्, मलाई एउटा सेवा दिनुहोस् न, 2 दिन तपाईँको मण्डलीमा प्रचार गर्नुको लागि म आऊ। के को लागि? को बोलायो तिमीलाई यहाँ प्रचार? बेगर जस्तो माग्नुपर्छ र परमेश्वरको दासहरू तपाईँहरू भन्नु,
पर्दैन, पर्दैन।
म बेगेरै आएको भए पास्टर, उताबाट पास्टर याकुब गुरु, म यहाँ मेरील्यान्डमा बसिरहेको छु, मलाई एउटा सेवा दिनुहोस् तपाईँ भनेर मैले मागेँ। येशूको नाम यति पनि यस्तो पनि सेवाहरू हिँडिरहेको छ पास्टर। बेगर्स जस्तै, याचक जस्तै, परमेश्वर हाम्रो पिताको नामको बदनाम गरेर। आमेन। उहाँ राजाहरूको राजा हुनुहुन्छ, उहाँको छोराछोरीहरूलाई बनाउनु भएको छ येशूको रगतद्वारा। अनि मलाई र तपाईँहरूलाई चाहिने भौतिक कुरोहरू ठिक ठिक समयमा दिनको लागि उहाँ विश्वासयोग्य हुनुहुन्छ।
आमेन। आमेन।
हालेलुया।
हालेलुया।
त्यसकारण येशूले भन्नुभयो, पहिले परमेश्वरको राज्य धार्मिकता खोजी गरौँ, बाँकी सबै त
थपिनेछ।
ए भौतिक कुराको लागि प्रार्थना गर्दैछ, पवित्र आत्मा बोल्दै हुनुहुन्छ। आज त्यो भौतिक कुराको लागि तिमी माग्न पर्दैन, तिम्रो आत्मिक कुराको लागि तिमी प्रार्थना गर। आत्मिक जीवनमा नबढेको कारणले दिने भौतिक आशिषहरू शैतानले रोकिरहेको छ। हालेलुया।
हालेलुया।
आमेन। पवित्र आत्माको शक्ति बिना हामी जित्न सक्दैन, जित्न सक्दैन। यो कुरा यहाँ बोल्नुको लागि पवित्र आत्मा मलाई अगुवाई गर्नु। कसै तपाईँहरू कुनै मण्डलीलाई हेर्ने होइन, पेन्तेकोस्टलाई हेर्ने होइन, बसेर तपाईँको घरको भित्र घुट्नामा बस्नु, घुट्नामा बसेर पितालाई हेर्नुहोस्, पिता म दिने कुरोहरूमा जित्न सकेको छैन, येशूको स्वभावको विरोध दिने स्वभाव मेरो जीवनमा छ प्रभु, त्यो स्वभावबाट मलाई छुटकारा चाहिएको छ, उसको लागि तपाईँको आत्मा मलाई चाहिएको छ, तपाईँको प्रेमले मलाई भरिदिनुहोस्। हालेलुया।
हालेलुया।
हाम्रो जीवनमा परिवर्तन भएपछि हामी जहाँ जान्छ त्यो सबैमा आशिष हुन्छ। हालेलुया।
प्राप्त गरेर यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी, साक्षी।
यहूदियामा, सामरियामा साक्षी हुनेछ।
आमेन। यरूशलेम मण्डलीमा यदि पवित्र आत्मा तपाईँको जीवनमा छ भने मण्डलीमा तपाईँ साक्षी हुनुहुन्छ, साक्षीको जीवन बिताउनुहुन्छ। अरूहरू विश्वासीहरूको अगाडि तपाईँ एउटा साक्षीको जीवन बिताउन सक्छ। आमेन। अरू विश्वासीहरूको अगाडि साक्षीको जीवन, अरूहरू तपाईँलाई हेरेर उहाँहरूको जीवन पनि परिवर्तन हुन्छ। पास्टरहरू तपाईँको बारेमा गवाही बोल्न सक्छ। आमेन। त्यो यरूशलेम मण्डलीलाई दिखाउने, यहुदी आफ्ना परिवारलाई दिखाउने, यहुदीमा साक्षी, यहुदी आफ्नो परिवारमा। हालेलुया। पवित्र आत्माको शक्ति हामी पाइसकेपछि हाम्रो घरको भित्र हाम्रो श्रीमती हाम्रो बारेमा गवाही बोल्नुपर्छ। ओ पागले मेरो बुढा कति रिस उठाउँथ्यो, तर अहिले के भयो? एउटा परिवर्तनको कुरा भयो। अहिले म कति रिस उठे तापनि बुढा अहिले के गर्दैन, फिर्ता केही पनि बोल्दैन। कारण के हो? बुढाको जीवनमा पवित्र आत्माको शक्ति भएको। आमेन। नानीहरू हामीलाई हेरेर गवाही गर्छ, ओ मेरो आमा, मेरो बुवाको प्रार्थना, मेरो आमाको प्रार्थना। पवित्र आत्मा जीवनमा छ भने हाम्रो स्वभाव परिवर्तन हुन्छ। मण्डलीमा एउटा गवाहीको जीवन, हाम्रो परिवारमा गवाहीको जीवन। आमेन। हामी बाइबल पढेर नानीहरू हेर्नुहोस्, ओ मेरो बुवा आमा जहिले देखे तापनि, जुन समयमा देखे तापनि बाइबल पढ्दैछ, प्रार्थना गर्दैछ। हेर्नुहोस् गवाही, नानीहरू पनि त्यो बाटोमा आउँछ। पवित्र आत्मा छ छ छ भनेर बाइबल खोल्दैन। पहिला पास्टरलाई भन्नुहुन्छ सिरानीको मुनि राखिएको छ बाइबल। आइतबारको सेवामा बाइबल बोकेर आउँछ, कोही कोही त्यो घरको भित्र बस्नमा लागि ल सकियो आजको कुरा। फेरि अर्को आइतबार आउँछ, को बुढी कहाँनिर छ बाइबल? कारण 6 दिन बाइबल छुएको थिएन। ओहो के भयो? त्यस्तो भयो। पवित्र आत्मा जीवनमा छैन भने हेर्नुहोस् तपाईँले आफैलाई जान्छ। यी बाइबल एक एक दिनमा पढ्ने बिना तपाईँ जीवन बिताउन सक्दैन। पवित्र आत्मा तपाईँको सँग हुनुहुन्छ भने तपाईँ प्रार्थनाको मानिस हुनुहुन्छ। अलि समय पाए भने तुरन्त प्रार्थना गर्नु, पवित्र आत्मा प्रार्थनामा डोर्याउनुहुन्छ। प्रभुको वचन पढाइमा मलाई सहायता गर्नुहुन्छ। आमेन। यरूशलेममा गवाही, यहुदियामा साक्षी, अनि सामरियामा, सामरियाका अर्थ हामी काम गर्ने ठाउँमा साक्षी। हाम्रो छिमेकीहरू हाम्रो बारेमा साक्षी भन्नुपर्दा छिमेकीहरू साक्षी हुन्छ? छिमेकीसँग झगडा गरेर गयो भने साक्षी हुन्छ? किन झगडा गर्दा कसलाई जान्दैछ? उनीहरू केही कुरा भन्यो भने हामी सहन सक्दैन। पवित्र आत्मा छैन, को गवाही भन्न सक्दैन? त्यस कारणले उनीहरू मण्डली पनि आउँदैन। विश्वासी भएर के लेखेको छ भोलि परिवर्तन छैन, उनीहरू आफै भन्नुहुन्छ। आमेन। काम गर्ने ठाउँमा साक्षी अनि
पृथ्वीको अन्तिम छेउसम्म।
आमेन। पृथ्वीको पल्लो छेउसम्म, जुन ठाउँमा, जुन देशमा, जुन राज्यमा पवित्र आत्मा मलाई लिएर जानुहुन्छ त्यो ठाउँमा प्रभुको लागि साक्षीको रूपमा जीवन बिताउँछ। हालेलुया।
हालेलुया।
प्यारे परमेश्वरको नानीहरू, त्यो शक्ति म पाएको कारणले परमेश्वरको आत्मा मलाई तपाईँको देशमा ल्याउनु, तपाईँको भाषा एक चिज मलाई, म प्रभुको सँग, प्रभु मलाई किन यहाँ लिएर आएको, म केही पनि बुझ्न सकेको छैन। एउटा कुरा पनि नेपालमा आएर बोल्ने कुरा म बुझ्दैन। निराशा, एकदम निराशा पर्यो मलाई। प्रभु किन प्रभु, म जान्छु त फेरि म आफ्नो ठाउँ। कोही आएर मलाई जबरजस्ती नेपालमा बिडाउने जस्तै बिडाएको अनुभव रहेछ। काठमाडौँ बेसबारको वाटर बुद्धिजीवीमा बाथरुम टाइप हुन्छ। ल मिल्दैन मिल्दैन प्रभु, यो भाषा मलाई सक्दैन। तर कोही मलाई जबरजस्ती न भन्छ। हालेलुया।
हालेलुया।
पवित्र आत्माको शक्तिद्वारा हामी प्रभुको साक्षी हुन सक्छौँ। साक्षीको अर्थ सबै राम्रो हुन्छ होइन? एकदम पैसा हातमा छ, राम्रो लुगा छ, घर राम्रो छ, कार राम्रो छ भने सबै खुसी हुन्छ। हालेलुया। मेरो।